किन पेलेको? हामीलाई किन हात पुलिसले हात हामीलाई तपाईँलाई अधिकार छ हामीलाई भन्नु त? तपाईँलाई अधिकार छ हामीलाई पिट्नलाई? तपाईँलाई पिट्न हामीलाई अधिकार छ भन्नु त? तपाईँ पनि यो देशको नागरिक हो, हामी पनि यो देशको नागरिक हो। तपाईँले
तपाईँहरूले यति सानो कुरामा नि आफ्नो आफ्नो उसलाई चाहिँ हल्लाउनुहुन्छ भने हामीले सधैँ यस्तै सहनुपर्छ। त्यसकारण हामी जहाँ अस्ति थियौँ त्यही हुनुपर्छ, बुझ्नुभयो? अस्ति हामी जहाँ थियौँ त्यही हुनुपर्छ। भोलि हामीलाई घरमा यिनीहरूले थुनेर पनि राख्छ। त्यसकारण आज होइन, अस्ति हामी जहाँ छौँ त्यही बस्न चाहन्छौँ हामी।
किन हटायो?
यो एउटा उदाहरण मात्रै हो हामीलाई।
बालेन दाइको दारी, बालेन दाइको दारी, अब आउने हप्तामा, अब आउने हप्तामा, अब आउने हप्तामा
विदेश जानको लागि पासपोर्ट बनाइसकेको छ। यदि उसले यहाँ राम्रो काम पायो भने कमसेकम विदेश त जानु नजाला कि भन्ने आशले म एउटा आमा भएको नाताले म यहाँ आएको। यति हो म आउनुको कारण। भोलि मेरो अब छोरा अहिले जान्छ, फेरि अर्को वर्ष फेरि छोरी जाली, म त एक्लो पर्छु नि त त्यो अवस्थामा, होइन? हो, यस्तो म जस्तो पीडित आमा कति छन् यो देशमा। सब पीडालाई एकै ठाउँमा राखेर हामी आउन सक्ने आइरहेछौँ, नआउन सक्ने घरैबाट सपोर्ट गरिरहेछौँ। सपोर्ट गरेकै राम्रो के गर्ला यो देशमा। आखिर 5 वर्ष अरूको हातमा सुम्पेर हेर्नुभन्दा केही राम्रो गर्छु भनेर आउने मान्छेको हातमा हामीले सुम्पिन खोजेको मात्रै हो यो।
भित्रकै सुतेर बसेको के अरे गर्दै हाम्रो निम खाएर भित्र निराश चोरहरू।
एकछिन त्यहाँको एयर कन्डिसनर अफ गर्नु भन्नु न, एकैछिन बनाउँछन् तिनीहरूले।
बालेन शाहले अब हाम्रो आत्माले 100% जित्छ भन्छ, होइन? यदि उसले नजित्यो भने पनि देशमा एउटा राजनीतिक क्रान्ति चाहिँ अवश्य आउँछ। यसको असर चाहिँ यो अब आउने संसदीय चुनावमा राम्रोसँग पर्छ। यो चाहिँ ठुल्ठुलो नेताहरूले पनि मनमा लिएर बसेको छ। हामी हाम्रो लिमिट क्रस गर्दै नगर्ने, हामी हाम्रो लिमिट क्रस नगर्ने, होइन? त्यसपछि पनि हामी माथि हाबी आयो भने जे पनि गर्छ, त्यसपछि हामी जे गर्न पनि तयार छौँ। हामी हाम्रो लिमिट क्रस नगर्ने।
कि तपाईँले भन्नु पर्यो हामीहरूलाई यहाँ किन राख्या भनेर, होइन? हिजो पनि हामी शान्तिपूर्वक नै र्याली गरेका थियौँ।
हामीले कसैलाई हानि गरेको छैन, कसैलाई गाली गरेको छैन, हामी
के अपडेट भनेको बेलामा चाँडो चाहियो, किनभने हामीलाई त्यही
हाम्रो लागि यो हामी जनताको आश छ कि हामी यतिको सधैँभरि आर्यघाटमै पठाइराख्ने त मिल्दैन नि त। हाम्रो पनि त केही आशले हो नि त हामी यहाँ आएर बसेको। अनि सधैँभरि।
योभन्दा अगाडि जाँदैन होला नि पुलिसहरू।
अब भोलिदेखि
होइन, हामी छोड्दैनौँ, हामी छोड्दैनौँ।
यहाँ बस्ने त हामी यहाँ कति बेरसम्म बस्ने?
हामीलाई अपडेट
हामीलाई के अपडेट हामीलाई किन अपडेट
चाहियो। सुन्नु न,
हामीहरू त्यहीँ जान चाहन्छौँ, हामीलाई
हामीलाई अपडेट चाहियो। हामीलाई अपडेट भएपछि त्यो बत्ती बल्नु पर्यो कि त्यहाँको त्यो खुल्नु पर्यो।
हामीलाई त्यहाँ जानु पर्यो। हामीलाई हिजो शान्तिपूर्वक त्यहाँनिर नाराबाजी गर्दा गर्दै पनि आज हामीलाई यहाँनिर टाढा टाढा सारिएको छ। यसको नियोजित यसको के हो हामी कारण जान्न चाहन्छौँ।
होइन, यहाँ आउनुको कारण चाहिँ उहाँहरूले हामीलाई भन्नु पर्यो के कारणले हामीलाई यहाँ राखेको हो।
यहाँ हामी चाहन्छौँ हामी जसरी भए पनि त्यहीँनिर जान चाहन्छौँ, किन भन्दा हामीले केही पनि कुरा बिगारेको पनि छैन। हिजो हामीले एक दुईचोटि र्याली गरेका छौँ, र्याली गर्दा पनि कुनै किसिमको नराम्रो घटना भएको छैन। त्यसकारण हाम्रो अहिलेको माग भनेको के अपडेट छिटो हुनु पर्यो। हेर्नुहोस्, अपडेट ढिला भइरहेको छ,
अपडेट त भइरह होला नि। अपडेट चाहियो।
यता सुन्नुहोस्, अपडेट भइरहेको छ, अहिले अपडेट ढिला भइरहेको छ। एक त नौरोको अग्रस्थानमा भएको कारणले पनि हुनसक्छ, अथवा के अस्ति तपाईँको जुन बेला सुन्नुभयो नि, आज जब नौरोले चाहिँ यसको अग्रपङ्क्ति कायमै राखिरहेको छ, त्यसपछि हामीहरूलाई चाहिँ टाढा टाढा भगाउने कोसिस गरिरहेको छ। तपाईँहरूले भन्नुपर्छ कि हामी यो देशको जनता हो कि हामीलाई पारदर्शिता हुनुपर्छ भन्दा भन्दै पनि हामीहरूलाई यो यत्रो सानो कुरामा नि पारदर्शी हुँदैन भने हामी यसको विरुद्धमा छौँ र हामी हिजो अस्तिदेखि जहाँ गरिरहेका छौँ नाराबाजी त्यहीँनिर गर्न चाहन्छौँ।
कि हामीलाई कारण भन्नु पर्यो, हामीलाई यहाँ राखेको किन हो? घरि भात खाछ, घरि खाजा खाछ, अनि हाम्रो चाहिँ के?
यो हाम्रो माग हो। हामी बालेन शाहको लागि मर्न चाहन्छौँ। यदि हामीहरूले गरेको माग,
बुढाबुढीलाई टेकाउने, भ्रष्टाचारीलाई सेकाउने, बुढाबुढीलाई टेकाउने, भ्रष्टाचारीलाई सेकाउने।
हामी नगर्ने, हामी नगर्ने। मैले भनेको छु, हामी आम युवाले भनेका छौँ, हामी पारदर्शिताका लागि लडेका छौँ भने हामीलाई किन सारेको छ? हामी चाहन्छौँ।
अपडेट चाहियो।
अपडेट चाहियो, हामीलाई अपडेट चाहियो। कति बेर हामी यहाँ बस्ने? अपडेट चाहियो, त्यो अपडेट दिनुहोस्, अपडेट तपाईँहरूले अपडेट दिनुहोस् हामीलाई, अपडेट तपाईँहरूले हामीलाई अपडेट दिनुहोस्।
अपडेट चाहियो।
हामी
किन त्यो
तपाईँहरू भनेको नमान्ने हो।
तपाईँले किन पेलेको? अनि हामीलाई किन हात पुलिसले हात हामीलाई तपाईँलाई अधिकार छ हामीलाई पिट्नलाई? तपाईँलाई पिट्न हामीलाई अधिकार छ? भन्नु त। तपाईँ पनि यो देशको नागरिक हो, हामी पनि यो देशको नागरिक हो। तपाईँले
जानु छ तपाईँ।
हिजोदेखि बढी भएको तपाईँ हिजोदेखि बढी भएको कि हिजोदेखि?
राम्रो चिजको समर्थनमा आएको हो हामी। अब हामी खुसी हेर्न हामी खुसी चाहन्छौँ। हाम्रो छोरछोरी विदेश गएको हेर्न खोज्दैनौँ हामी। सब आमा बुवा एउटा सबजना पासपोर्टविहीन भएर बस्नु परेको छ यहाँ बुढाबुढीको नै बस्छ।
अब हामी रगतको खोला बगाउन पनि तयार, रगतको खोला बगाउन पनि तयार, तर हामीलाई कसैले छेक्न सक्दैन।
अब हामी डराउँदैनौँ, कोहीसँग डराउँदैनौँ।
अब हामीलाई कसैले छेक्न सक्दैन, रगतको खोला बगाउन पनि तयार।
अब हामी एउटा पीडा लिएर आएको छौँ हामी, एउटा नारीहरूको पीडा। हरेक नारी घरमा रोएर बसेको छ, बुढा नभएर छोरा नभएर के काम छैन, सब बेरोजगार, सबजना बेरोजगार हुन्।
हामीलाई काम छैन, केही छैन, त्यही पनि यस्तो। अनि कति पीडा छ नेपालीमा,
रोजगारी कसैलाई छ? ड्राइभरको उद्योग धन्दा सब भत्काइदिएर बिगारिदिएर सब केटाहरू विदेश जान बाध्य भएका छन्।
कति पीडा छ मान्छेलाई।
12 क्लास पढ्न पाएको छैन, के अरे पासपोर्ट बनाउन अफिसतिर धाउँछन्।
अनि
यहाँ केही गर्ने पायो भने
जग्गा।
हो, त्यो आशले चाहिँ हामी यहाँ अहिले
तपाईँहरू यहाँ हुलदङ्गा गर्न आएको भनिरहँदा यहाँ समर्थनमा आइरहँदाखेरि
समर्थनमा
तपाईँहरूले यति साह्रो कुरामा नि आफ्नो आफ्नो उसलाई चाहिँ हल्लाउनुहुन्छ भने हामीले सधैँ यस्तै सहनुपर्छ। त्यसकारण हामी जहाँ अस्ति थियौँ त्यही हुनुपर्छ, बुझ्नुभयो? अस्ति हामी जहाँ थियौँ त्यही हुनुपर्छ। हाम्रो माथि हो कि होइन? हो कि होइन? हामी यहाँ कदापि बस्दैनौँ, जहाँ अस्ति बसेका छौँ। भोलि हामीलाई घरमा यिनीहरूले थुनेर पनि राख्छन्। त्यसकारण आज होइन, अस्ति हामी जहाँ छौँ त्यही बस्न चाहन्छौँ हामीहरू।
किन हटायो के?
यो एउटा उदाहरण मात्रै हो, हामीलाई यसरी विस्थापित गरे यिनीहरूले। हामी बस्दैनौँ, हामी बस्दैनौँ, बस्दैनौँ। हामी पहिला जहाँ बसेका छौँ त्यही बस्नु पर्यो हामीलाई। हामी मर्न पऱ्यो भने बरु पल्छी पर्दैनौँ, मरिदिन्छौँ देशको लागि हो भने, तर हामी त्यही बस्छौँ पहिलाको ठाउँमा, हामी बस्दैनौँ। भन्नुहोस् तपाईँहरू आफ्नो माथि जोसलाई भनेपछि भन्नुहोस्, हामीलाई डर छैन। तपाईँहरू यदि रमिता हेर्न आउनु भएको छ भने भाइ दाइ दिदीहरू तपाईँहरू जान सक्नुहुन्छ, तर हामीहरू परिवर्तन चाहेको मान्छे अस्ति
भनेर तपाईँहरू अगाडि बढ्न खोजिरहनु भएको छ, यहीँ बसेर अपडेट दिन खोजिरहँदा हजुरहरू अगाडि जान खोज्नुभएको किन?
खै अपडेट? अब अपडेट नआएर मात्रै हो। हिजोसम्म त्यहाँ बस्न दिएको थियो ल ठिक छ, त्यहाँ डिस्टर्ब भयो अफिसमा भन्नुभयो, हामी यहाँ शान्तिपूर्वक बसिरहँदा। अरे यार एउटा अपडेट त देऊ, अपडेट पनि दिएको छैन, बिग्रियो भनेको छ। 10 मिनटमा बन्ने चिज अहिलेसम्म नबनाएर राखेर हुन्छ त?
अपडेट कति बजेबाट
10 बजेदेखि आएको छैन अपडेट हामीलाई। अनि के को लागि त अपडेट किन नगरेको त उनीहरूले? अनि हरेक चिजको अपडेट चाहियो नि त हामीलाई, एक एक घन्टामा अपडेट चाहियो, आधा आधा घन्टामा अपडेट चाहियो हामीलाई। Update, we want update, we want update.
अब आउने हप्तामा, अब आउने हप्तामा, अब आउने हप्तामा,
बालेनजीलाई साह्रै नै, बालेनजीलाई साह्रै नै पानी दियो भनेर दिइरहेछ। नेतालाई साह्रै नै पिर पर्यो, बालेनजी सबैलाई मन पर्यो। नेतालाई साह्रै नै पिर पर्यो, बालेन सबैलाई मन पर्यो। चम्के फुली नाकैमा फुलकी यसपालि त बालेनले जित्ला कि।
एकछिन नारा लगाउनु पर्यो।
उफ्री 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 हामी जित गराउने, भ्रष्टाचारी हेरेर टोलाउने। उफ्री उफ्री हामी चाहिँ गराउने, भ्रष्टाचारी हेरेर टोलाउने। चम्के फुली नाकैमा फुलकी यसपालि त बालेनले जित्ला कि। कोही साथीहरू We want
सब हुन्छ के किन ढिला सब हुन्छ बिस्तारै बिस्तारै। सब होइन है, म होइन हामी हो बालेन दाइ।
म होइन हामी हो, म होइन हामी हो, म होइन हामी हो, म होइन हामी हो। बालेन दाइको कालो कोट,
भ्रष्टाचारलाई चोटै चोट,
बालेन दाइको कालो कोट, बालेन दाइको कालो कोट, बालेन दाइको कालो कोट। अब आउने हप्तामा, अब आउने हप्तामा, अब आउने हप्तामा, अब आउने हप्तामा बालेन दाइको दारी, बालेन दाइको दारी, बालेन दाइको दारी।
भ्रष्टाचारी
अब आउने हप्तामा, अब आउने हप्तामा, अब आउने हप्तामा।
बालेन भाइ सत्तामा। ल को बोल्छ अब? हामी पीडित हो, पीडित
हामी कुनै पार्टीको टोली हो र भने हामीलाई किन रोकिदिँदा फेरि
होइन। किन रोकिरा फेरि?
जानु पर्यो है सब केटाहरू।
ल केटा हो, अगाडि बढ केटा हो, बडा बडा अगाडि। ल केटा हो, अगाडि बढ केटा हो।
भ्रष्टाचारी लखेट्न बालेन दाइ आउँदैछ। सब होइन, यी मुलुकका राजा खेल्नु पर्यो भने
यो पुच्चेले के भन्छ? यो पुच्चेले के भन्छ? यो पुच्चेले के भन्छ? यो पुच्चेले के भन्छ? अपडेट आयो। We want update. Update नआउन्जेल हामी के गर्नु?
प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो। महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ?
बालेन शाह आएको युवा पिँढीको लागि, महिलाहरूको लागि केही न केही गर्छ कि भन्ने एउटा आशले
We want, we love, we love. मेदी भाइले के भन्छ?
दलको लागि धेरै दलको पनि हामीले धेरै टाइम दियौँ नि त उनीहरूलाई।
युवाहरू के भन्छ?
त्यो पनि 30-35 वर्ष त हामीले उनीहरूलाई टाइम दियौँ।
युवाहरू के भन्छ?
हरेक जनताले पछि कति लाख जनता त विदेश जानु परेको छ, त्यसको लागि यहाँ काम गर्ने रोजगार नभएर ऊ आएपछि रोजगार सिर्जना गर्छ कि, हाम्रो परिवार छुट्टिन नपर्ला कि भनेर एउटा आश होइन।
के भन्छ?
यो एउटा कस्तो भने हामी नेपाली जनता कति पीडित छौँ भनेको त्यो पीडा देखेको पनि हो एक हिसाबले हेर्दाखेरि। आन्दोलन नारा भन्दा पनि हाम्रो भित्रको पीडा, हामी कति कुल्ठेर बसेको थियौँ। हरेक गलत मान्छेको सत्ता हातमा देश परेको कारणले गर्दा कति पीडित छौँ हामी, पीडित थियौँ भनेर यो अहिले खुसियालीको माहौलमा हामीले सपोर्ट मात्र गरे।
मुलाहरू सिलाएको सरमा
कुनै
कति दिनदेखि हुनुहुन्छ तपाईँहरू चाहिँ?
म 3 दिन भयो म आएको चाहिँ, म 3 दिन हो। पहिलो दिन त म आइनँ होइन, हिजो आएँ, अस्ति आएँ, अनि उहाँहरू चाहिँ गरि नै राख्नु भएको थियो अस्तिदेखि नै। बालेन शाह भनेको हाम्रो लागि एउटा आश पनि हो।
यसो भन्ने क्या, अरू सबै सिजन हो, बालेन दाइ भने भिजन हो होइन।
म 3 दिनदेखि थिएँ, 3 दिन थिएँ।
अरू सबै सिजन हो, अरू सबै सिजन हो, अरू सबै सिजन हो, अरू सबै सिजन हो।
म व्यावसायिक भन्दा नि म हाउस वाइफ हो। अब मेरो छोरा विदेश जान लागेको छ, पीडा मलाई कति छ त्यो मलाई मात्रै थाहा छ कि मेरो छोरो विदेश जानको लागि पासपोर्ट बनाइसकेको छ होइन। यदि उसले यहाँ राम्रो काम पायो भने कमसेकम विदेश त जान नजाला कि भन्ने आशले म एउटा आमा भएको नाताले म यहाँ आएको। यति हो म आउनुको कारण। भोलि मेरो अब छोरा अहिले जान्छ, फेरि अर्को वर्ष फेरि छोरी जाली, म त एक्लो पर्छु नि त त्यो अवस्थामा होइन। हो, यस्तो म जस्तो पीडित आमा कति छन् यो देशमा। सब पीडालाई एकै ठाउँमा राखेर हामी आउन सक्ने आइरहेछौँ, नआउन सक्ने घरैबाट सपोर्ट गरिरहेछौँ। सपोर्ट गरेकै राम्रो के गर्ला यो देशमा। आखिर 5 वर्ष अरूको हातमा सुम्पेर हेर्नुभन्दा केही राम्रो गर्छु भनेर आउने मान्छेको हातमा हामीले सुम्पिन खोजेको मात्रै हो यो।
भित्र सुतेर बसेको के अरे गर्दै
कायमै छ।
हाम्रो नियम खाएर भित्र निराश चोरहरू। एकछिन त्यहाँको एयर कन्डिसनर अफ गर्नु भन्नु न, एकैछिनमा बनाउँछन् तिनीहरूले।
बालेन शाहले अब हाम्रो आत्माले 100% जित्छ भन्छ होइन। यदि उसले नजित्यो भने पनि देशमा एउटा राजनीतिक क्रान्ति चाहिँ अवश्य आउँछ। यसको असर चाहिँ यो अब आउने संसदीय चुनावमा राम्रोसँग पर्छ। यो चाहिँ ठुल्ठुलो नेताहरूले पनि मनमा लिएर बसेको छ।
भ्रष्टाचारी चाहिँदैन। बालेन दाइको चस्मा।